आज चाहिँ असार 15 गाइज, अनि हामी चाहिँ यहाँ दही चिउरा खान लागेका छौँ। चिनी नखाने हो। अनि यता आज दही चिउरा खाएर चाहिँ अब असार लागिसकेको छ। अनि हामी चाहिँ दही चिउरा खाएर चाहिँ खेतीबारीमा जानुपर्ने हुन्छ नि त। र पानी पनि अलिअलि पर्दैछ। असार 15 को सबैमा शुभकामना। सबैजनाले घरमा बसेर दही चिउरा, कोला, चिनी सबै मिसाएर खानुहोला। हामी पनि दही चिउरा खाँदैछौँ। खेतीबारीका कामहरू गर्नेछौँ, धान सान रोप्नेछौँ। यो चाहिँ यस्तो चाहिँ दही चिउरा खाने हो। एउटा भाइ पनि दही चिउरा खान आउँदैछ। दही चिउरा खाइँदैछ। ए भाइ पनि आएको छ, दही चिउरा खाँदैछ।
जाउँ न त, जे खाँदैन जाने आफै छ।
अनि के भन्न चाहन्छौ त आज असार 15 दही चिउरा खाने दिन तिम्रा साथीभाइहरूलाई?
मेरो साथीभाइ नै छैन।
गाइजहरू होइन, दही चिउरा खानु होला, दह्रो भएर वर्षभरि खाने धान चाहिँ फलाउनु होला है गाइजहरू होइन।
आलु लगाउनु जानु होला।
हामी पनि अब चट्ट खाएर चाहिँ वर्षभरि धान फलाउनु पर्नेछ, वर्षभरि पुग्ने धान फलाउनु पर्नेछ रोपेर। अनि चट्ट आजदेखि चाहिँ अब आज चाहिँ दही चिउरा खाने दिन, असार 15 दही चिउरा खाने हो अनि काममा जाने हो होइन। टक्क हामी चाहिँ खाँदैछौँ यहाँ हाम्रो यहाँ टोलीहरू जसरी हामी चाहिँ अब धमाधम हान्दैछौँ। दही चिउरा खाएर चाहिँ अब बारीमा जाने।
यहाँनिर
भाइले चाहिँ जेरी गुलियो हुन्छ भन्छ यो भाइले चाहिँ। मिठो रहेछ हौ। यो
देशी माल है, देशी माल। आँप तार्दै हिँड्दैछ अगाडि पनि। अनि
दे लु, हमर सोल्टीले झ्याप्प आलु लाउनु थालिसकेको छ है। एउटा हो दही चिउरा खाएर आएर ठुलै लाउँदा नि हुन्छ क्या, सुपारी रोप्ने हो। अलिक ट्याक ट्याक थिच्नुपर्छ, यो हो नि त तरिका। अलि लाउनु थालिसकेको छ हाम्रो भाइले पाडे कोदालोले झापामा। यस ये दिनुपर्छ त्यही तनातन। अब र अलि यस्तो टेक न, अलिक
उताबाट हाल्नु न, उताबाट।
पर्दैन क्या, यसरी थिच न, थ्याप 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 हान्नुपर्छ क्या। अलिक गिलो माटो सुरुमा पहिला गिलो माटो हाल्नु कि, गिलो माटो हालेपछि तर यो पाक्नुपर्छ होला हौ नि अलिअलि, नपाके हुन्छ।
तपाईँ हो साउजी।
गिलो छैन नि त माटो।
यस्तो त अडिन्छ होला अलिक अलिक। त्यो त अलि अडिन्छ।
पानी कुदाउनुपर्छ क्या यो आलीको साइडमा, अनि चाहिँ दामी हुन्छ।
वाह, मलाई त पाल्ने रहेछ अहिले लारे भनेर।
त हम्मरेले दिँदैछ।
हट्नु है, क्यामेरामा तालिरहन्छ है।
कहिले घर जाने?
खै।
अब अर्को वर्ष।
भोलि जाने अरे त हम्मरे।
भोलि जाने अरे हो।
मेरो बुढी औँठाको उयो हुन्छ।
यहाँ चाहिँ हाम्रो अजय भाइले चाहिँ दिइरहेछ आली। लाउँदैछ केटाहरूले आजदेखि चाहिँ होइन, दही चिउरा खाएर चाहिँ असार 15 देखि चाहिँ सुरु भइसकेको छ आली लाउनको लागि। अहिले भर्खरै चाहिँ हामीले होइन यो आली लगाइसकेका छौँ। अब हाम्रो टोलीहरू यहाँ तल बसिरहेछ आली लाउनुलाई। अब यो सिमानाको आली लाउनु पर्ने हुन्छ। हाम्रोतिर चाहिँ होइन अब असार लागिसक्यो नि त, अनि हामी चाहिँ यसरी काम गर्नुपर्ने हुन्छ। वर्ष दिनभरि खान पुग्ने गरी चाहिँ अन्न होइन फलाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ आजदेखि चाहिँ हामी चाहिँ अब असारको लागि धमाधम काम गर्नुपर्ने हुन्छ। र म चाहिँ अहिले बारीतिर जाँदैछु। आज चाहिँ हाम्रो बिउ उखालाइ कार्यक्रम छ, तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ हाम्रो अब बिउ उखाल्नु पर्ने हुन्छ नि त। चट्टै चाहिँ बिउ बारी छ होइन, आज चाहिँ टक्क यो चाहिँ आज चाहिँ बिउ उखाल्नु पर्ने हुन्छ नि त। यो चट्ट अनि भोलि चाहिँ रोपाइ छ। चट्टै यो ब्याडे यसरी चाहिँ झ्याप्प बिउ उखालेर चाहिँ
अस्ट्रेलिया अरे, के अरे लन्डन अरे, अमेरिका अरे, अनि अर्को अहिले के आएको छ नयाँ अर्को के पो भन्छ,
पछार्नु पर्ने हुन्छ।
क्यानाडाहरू पनि जानु पाउँछ उतातिर।
क्यानाडा अरे। हो त्यस्तोको मात्रै। जापान अहिले अलिक डाउन भएको छ, पहिला जति अलिक फेमस छैन।
त्यही उयोले क्लासले खेलाउन आँटेको तिमीहरूलाई त।
हाम्रो इन्स्टिट्युटले खेलाउने हो।
मलाई पनि खेलाउन, म रोमन दाई हुन्छ रोमन दाई,
यहाँनिर चाहिँ बिउ उखालाइ कार्यक्रम अब सुरु हुन्छ।
खेल्नु दिँदैन हौ, त्यही कोही स्टुडेन्टलाई मात्रै दिन्छ।
बिउ उखाल्दैछिन् यिनी।
वर्ष दाइ जितेर आउनु नि वीर दाइसँग मिलेर।
यता बिर्तामोडबाट पनि आएकी छिन् मिस वन्दना, होइन?
कुनमा खेलाउन आँटेछ कञ्चन?
त्यो नयाँ बनाएकोमा अहिले।
तेर्सो आयो त,
हजुर,
तेर्सो आयो त। यो बन्दुक त होइन नि भाइ, बेसाब।
होइन होइन,
ए बन्दुकसँग डर, साह्रो डर लाग्छ हौ।
यो बन्दुक होइन, बन्दुकभन्दा कडाइ हुन्छ
हो ल ठिक छ त। ल है झापाको बिउ खोलियो है आज, रोपाइ भोलि अरे, आज बिउ खोलियो, ठिक छ त।
हो। अनि आज बिउ उखालै ठिक छ।
हो यो धान फलाइवरी युके लाने हो,
चामल चाहिँ यो के लानु हो नि?
चामल चाहिँ युके लानु पऱ्यो भनेको,
अनि
हामी खतरा कामदार पनि युकेदेखि भिडियो आउँछौँ होइन खाना।
त्यो भएर आज रोप्दैछु, उखुल्दैछु। अर्ग्यानिक खाने, अर्ग्यानिकतिर लाग्यो त।
ल ठिक छ, ठिक छ, गर्नुपर्छ है।
ल ल धन्यवाद।
तर त्यहाँ कमेन्टमा गाली पनि दिएको
म चाहिँ अब यहाँ यस्तरी बिउ उखाल्नु पर्ने हुन्छ नि त, यी चट्टसँगले यहाँनिर यस्तरी बिउ।
मैले त त्यहाँ बाख्राहरूको अस्ति हेर्दै हेर्दै गएको थिएँ, एउटा यता टेन्केतिरको पिउरा हान्दै गरेको केटाहरूको दामी लाग्यो, एउटा लाउरे।
दुईटाको नि।
अहिले चाहिँ हाम्रो यहाँ चट्टै है, अघिदेखि बिउ उखालेको चट्ट यहाँ सकिन लाग्यो।
खाएर काम गर्नु
फाइनल्ली अब थोरै मात्रै बाँकी छ हाम्रो यहाँनिर चाहिँ। भोलिको रोपाइको लागि चाहिँ यहाँ धमाधम बिउ उखालिँदैछ।
गाइस, आज चाहिँ हामी
त्यहाँदेखि त अनि काबु नै हो, हल्दी देखेकै छैन होला त्यहाँदेखि त। छैन त्यहाँदेखि
अनि यो बिउलाई चाहिँ उखालेर माटो झारेर यसरी बाँध्नुपर्छ, चट्ट मिलाएर
त्यति नै हो। मलाई चाहिँ राम्रो निकाल्नु ल।
यसरी यसरी बाँध्नुपर्छ। अनि भोलि चाहिँ डोकोमा बोकेर चट्ट बारीमा छर्ने हो अनि रोप्ने हो।
गरेको त भिडियो सबै सबै पठाइदिएको, सबै पठाइदिएको छैन भने होइन।
माइजूलाई लाग्यो भाइ।
अनि मैले भिडियोहरू एडिट गरेर हालेँ, भोलि पर्सि हेरेको त राखिरहेको रहेछ।
अहिले चाहिँ भर्खरै हामीले चाहिँ ब्याडेको तैन गरिदिएका छौँ र यतापट्टि बिउ सार्दै। अनि अब यो ब्याडेलाई चाहिँ जोतिराख्नु पर्ने हुन्छ। सबैजना मिलेर चाहिँ अहिले हामीले काम सिद्ध्याइसकेका छौँ र यो नजारा देख्न सक्नुहुन्छ। रश्मिता छिटो न,
बहिनी चिसो पानी हो त्यो।
हमारे छिटो न,
म गएँ लु।
भागिसक्यो वन्दना,
एउटा हातमा पनि बोक्नु पर्यो, दुई तिनवटा।
छिटो छिटो। वाह, धान रोपाइ एकदम कडाको साथ, मौसमले पनि साथ दिइरहेछ आज। त्यति साह्रो गर्मी छैन, घाम लागेको छैन र एकदमै धान रोपाइ चलिरहेछ। साथीहरू, हाम्रोतिर चाहिँ धान रोप्ने बेला सुरु भइसकेको छ र हामी चाहिँ यसरी धान रोप्न थालिसकेका छौँ, देख्न सक्नुहुन्छ।
अघि बिहान आएर पो नरोपेको भन्नुहुन्छ होला, अहिले रोपेर।
यहाँनिर सबैजनाले रोप्दै हुनुहुन्छ। हाम्रो छुवा माइजू युकेबाट आएर यहाँनिर धान रोप्दै हुनुहुन्छ। अनि उता परको बहिनी चाहिँ पाँचथरबाट, अनि यता भाइ चाहिँ मोमाईबाट टोपी लाउने भाइ, अर्को भाइ चाहिँ माथिको हो।
यो भाइ चाहिँ एकदम डेन्जर हो।
यहाँ दाइले धान रोपाइ हुँदैछ, पुरा सुरु भइसकेको छ र यता चाहिँ रोपिसक्नु भएछ दुईटा गरा। अनि अहिले यतातिर सुरु हुँदैछ, रोपाउसे हान्दैछन्।
भाइ चाहिँ यता
मजाले मिलाऊ, अलिक कमलो कमलो बनाइदेऊ धान रोप्ने मान्छेहरूलाई।
कमाल त नहुने कुरा।
देख्न सक्नुहुन्छ हाम्रो कञ्चन भाइले चाहिँ धान रोप्दैछ यसपालि।
उसको मम्मीले खेत
देख्न सक्नुहुन्छ गाईचरू यहाँनिर धान रोपाइ चलिरहेको छ। सबैजनाले धान रोपिरहनु भएको छ। असार सुरु असार लागेसँगै धान रोप्न सुरु भइसकेको छ हाम्रो हल्दिबारी क्षेत्रमा। त आज चाहिँ यहाँनिर चाहिँ
त्यो मेरो होइन भाइ, मेरो त यतै छ त भाइ, मैले
कसको त
मैजार हुन रहेछ र यिनीहरू दुईजना चाहिँ बाजेको बाजे गर्छन् धान रोप्दा।
छोडिराखेर त भागेछ।
हो यहाँ देखिन मेरो यत्रो
यी बहिनी चाहिँ माथिबाट आएको गोलिया बहिनी हुन्।
यहाँ
मेरो चाहिँ साली पर्छिन् गोलिया। गोलिया सालीले अब कस्तो धान रोप्छ भने हो यसरी रोप्छिन्।
ट्रकमा हालेर लिएको होइन होइन।
ट्रकमा हालेर धान रोप्नु लिएर आएको अनि यहाँनिर रोप्दैछिन्।
तपाईँ त काम नदिने होला, काम पनि केही गर्नुहुन्न। लकर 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 लकर
डुली मात्रै हिँड्छ होइन,
कहाँ कसले के गर्दैछ,
भनौ गयो मोबाइल तेर्सायो।
समाचार बोको आयो, अरूले काम गरेको ठाउँमा हेऱ्यो।
समाचार बोक्नु पनि एउटा ठुलो जिम्मेदारीको कुरा होइन होइन।